चाहिँ सबभन्दा लास्टको चाहिँ घार नम्बर 1 हो त्यो हैन। अनि यो चाहिँ घार नम्बर 3 नयाँ घार, र यो घार नम्बर 2 अलरेडी थियो हैन। यहाँ चाहिँ रानी मौरी थिइन्, हामीले चाहिँ रानी मौरी उतापट्टि घार नम्बर 3 मा सिफ्ट गरेको। घार नम्बर 2 चाहिँ यो जुन छ नि यो चाहिँ त्यहाँ थियो, त्यहाँबाट हामीले यहाँ सिफ्ट गऱ्यौँ, किनभने यसमा धेरै मौरी छ, मौरीहरू आउजाउ चाहिँ यहाँ मात्रै गरे, उता रानी मौरी सिफ्ट गर्नुमा भनेको पनि त्योमा गएन, नयाँ घरमा गएन। अनि हामीले के गर्यौँ, पुरानो घर जाने ठाउँमा त उनीहरूको आदत हुन्छ भनेर त्यता राख्यौँ र अहिले त्यही अनुसारको राम्रो पनि भएको छ। आज चाहिँ हामी घार विभाजन गर्न गइरहेछौँ। हाम्रो 1 नम्बर त्यहाँ छ, 2 यहाँ छ, 3 यहाँ छ, 4 यहाँ छ, 5 छ। हामीले कपिल वस्तुबाट आज मगाएको अवस्था। मौरीहरूलाई चाहिँ घार विभाजन गर्नु जरुरी छ, किनभने भाले मौरी ड्रोन मौरीको उनीहरूले सेल हालिसकेको अवस्था भइसक्यो। त्यही कारणले चाहिँ फ्रेम सिफ्ट गर्दा चाहिँ 50% यता सिफ्ट गर्छौँ, किनभने यसमा चाहिँ नयाँ घारमा घार नम्बर 3 मा चाहिँ हामीले रानी मौरी समेत सिफ्ट गर्छौँ है। रानी मौरी सहित 5वटा फ्रेम, त्यसमा चाहिँ बाँकी रहन्छ 4वटा फ्रेम। अनि 4मा चाहिँ हामीले अर्को घार नम्बर 1बाट चाहिँ फेरि 2टा फ्रेम सिफ्ट गर्छौँ र त्यहाँ दुईटा नयाँ अघि हामीले बनाएको त्यो छ नि फ्रेम, जुन चाका हो त्यो उयो अहिले त्यहाँ देखिरहनु भयो होला 3टा चाका, त्यसमा चाहिँ 2टा चाका सिफ्ट राख्छौँ भने यसमा चाहिँ हामीले कुनै पनि चाका राख्दैनौँ, कारण यसमा हाम्रो रानी मौरी रहँदैन। अब यहाँ बाँकी कुरा रानी मौरी यसमा हुन्छ, यसमा पनि हामीले नयाँवटा चाका दिन्छौँ। बाँकी कुरा हाम्रो बहिनीले हाम्रो भिडियो खिच्ने छिन्। हाम्रो बहिनी चाहिँ उहाँ हो, मेरो असिस्टेन्ट भन्नुपर्छ। उहाँले चाहिँ अब हामीलाई हेल्प गर्दै हुनुहुन्छ। अब यो हो फिडर होइन, फिडरमा चाहिँ हामीले के गर्छौँ, चास्नी पानी जहाँ चाहिँ हामीले रानी मौरी राख्छौँ त्यहाँ दिँदैछौँ। त्यहाँ अलरेडी चास्नी पानी छ। निकै मौरीहरू आइरहेको अवस्था छ, आफूलाई पनि जोगाउ होला जयन्ती देखिरहेको जस्तो देखिन्छ हेर्दाखेरि नै होइन। मौरीहरू चाहिँ यो घरमा चाहिँ आउन खोजेको जस्तो देखिरहेको छ है, होइन, आउँछन् कि जस्तो लागिरहेको छ है यसमा। ल अब यो घर चाहिँ पुरै खाली छ। यसमा हामीले पहिलो काम के गर्छौँ, यो फिडरमा चाहिँ हामीले के हाल्छौँ, चास्नी पानी है। यसरी हामीले चास्नी पानी मजाले हाल्छौँ। 1:1 है यो। यसरी हामीले चास्नी पानी राख्छौँ है। यसरी चास्नी पानी राख्यौँ। अब त्यसपछिको हामीले एउटा फ्रेम राख्छौँ। यो फ्रेम अघि हामीले बनाएको आफूले होइन, चाका राखेको अवस्था हो, यसरी राख्छौँ। अब चाहिँ यस्तो कन्डिसनमा छ, हामीले त्यहाँ त्यो म्यानेज गऱ्यौँ। एउटा चाहिँ चाका राख्नेछौँ, अहिलेलाई चाहिँ टेम्पोररी राखेको छौँ। पहिला चास्नी पानी राख्यौँ। अब यस्तो, अब नानीले भिडियो बनाउँदैछिन् है त। अब हामीले रानी मौरी सार्दा चाहिँ के मैले जहाँसम्म बुझेअनुसार चाहिँ रानी भएको चाका र यसरी मौरीहरू भएको चाका मात्रै सार्छौँ, जहाँ चाहिँ अन्डा छैन त्यो चाहिँ हामी उता सिफ्ट गर्छौँ। यदि रानीको अन्डा भएकोमा छिन् भने चाहिँ हामीले फेरि के गर्छौँ, त्यसलाई पनि के गर्छौँ, रानीलाई झारेर अन्डा मात्रै, अन्डा भएको चाकालाई निकाल्छौँ र रानीलाई चाहिँ झार्छौँ। यो चाहिँ म अब उता सिफ्ट गर्न गइरहेको छु। बिस्तारै निकाल्नुपर्छ, अलिकति दब्यो भने पनि उनीहरू रिसाउँछन्, हामीलाई फायर गर्छन्, अट्याक गर्छन् है। एकदम गाह्रो थियो र पनि परिस्थितिमा। यसमा हेर्नुहोस् त, यसमा रानी मौरी छन् त छैनन् नि है, यसमा रानी मौरी छैनन्, यसमा खालि चाका छ र प्युपाबाट निस्किएका मौरीहरू देखिन्छ है। यसमा रानी मौरी छैनन्, राम्रोसँग देखाउनुहोस् है, फ्रेमको पुरै पोर्सन देखाउनुहोस्। यसमा रानी मौरी पनि छैनन् एक, दोस्रोमा मौरी मौरी छन्, रानी मौरी छैनन्। यो चाका चाहिँ हामी उता नयाँ घरमा चाहिँ सिफ्ट गर्छौँ रानीसँग है त।
अब दोस्रो नम्बर हाम्रो मेन खोज्नुपर्ने चाहिँ रानी मौरी हो। हामीले जुन 3 दिनको अन्डा भएकोलाई चाहिँ यतै राख्छौँ र रानीलाई उता सिफ्ट गर्छौँ। 3 दिने अन्डा र रानी चाहिँ खोज्नुपर्ने अवस्था छ। जहाँसम्म मैले सिकेको छु, म पुरा लर्निङ बाई डुइङ हो। विज्ञको पनि हाम्रो अर्जुन विष्ट सरको पनि सल्लाह र युट्युबको भरोसा मैले यो काम गरिरहेको छु। कुनै ट्रेनिङ लिएको छैन मैले। अब यसमा हेर्दैछौँ, यसमा चाहिँ अन्डै अन्डा छ है साथीहरू, हेर्नुहोस् त अन्डा मजाले देखिरहेको छ होइन। यसमा चाहिँ हामीले यो पर्सनलाई चाहिँ भाले मौरीको अन्डा टन्नै छ, यसलाई चाहिँ हामी सिफ्ट गर्दैनौँ किनभने यो भाले मौरी ड्रोनहरू छ, यसलाई हामीलाई उता सार्दाखेरि चाहिँ रिस्क हुन्छ। र यसमा हामीले रानी कोष खडा गरेको छ कि छैन राम्रोसँग ध्यान दिएर हेरौँ है त, अलिकति ध्यान दिनुपर्ने अवस्था छ। रानी कोष खडा गरिएको छैन, सबै छोपिरहेछन् होइन। रानी कोष मैले देखेको छैन, रानी कोष खडा गरेको छैन, तर ड्रोनको सेलहरू चाहिँ टन्न देखिरहेको छु है। अनि महहरू त देखि नै रहनु भएको छ, यसलाई मैले कुरा गर्नै परेन, हजुरहरूलाई थाहा भएकै कुरा हो। रानी कोष यसमा छैन र हामीले यो चाकालाई चाहिँ हुबहु यहीँ राख्ने निर्णय गऱ्यौँ। ल आम्मामामा, मोहै मोह अन्डा हेर्नुहोस् ल, यो चाहिँ तपाईँको अन्डा सेल मात्रै छ होइन। यहाँभित्र हामीले तिन दिने सेल चाहिँ देखिनँ मैले, यहाँभित्र हेर्छु है, सेलहरू मात्रै देखिन्छ साथी हो, तर 3 दिने अन्डा चाहिँ देखिएको छैन। म यता पल्टाएर हेर्दैछु, 3 दिने अन्डा चाहिँ अब जस्तै हामीले फ्रेम दिएका थियौँ होइन, त्यो अवस्थामा दिएको भने यत्तिकै दिएको पनि यसरी चाका उठाएको अवस्था छ र चाकामा चाहिँ 3 दिने सेलहरू केही पनि छैन, यसलाई हामी यत्तिकै राख्छौँ। रानी मौरी चाहिँ हामीले अहिलेसम्म भेटेको छैनौँ। यो निकै भारी छ है, यसमा त महै मह छ होइन। र रानी मौरी देख्नै गाह्रो छ कि, यसमा एउटै अन्डा छ है, तर 3 दिने चाहिँ मैले देखिरहेको छैन। यस्तो छ, कर्मी मौरीहरूको टनाटन छ है। यसलाई चाहिँ हामी यतै राख्ने निर्णय गरेँ मैले, तर रानी मौरी देखेको छैनन्। यसमा रानी मौरी छन् त जयन्तीले त चिन्दिनन् है। मैले चाहिँ हेर्दैछु यहाँ रानी मौरी त छँदै छैनन् र मौरीको जनसङ्ख्या निकै छ। अब यसलाई हामीले के गर्ने भन्दाखेरि त्यही भएर हामीले यहीँ राख्ने निर्णय गऱ्यौँ। लास्टै मह छ है यसमा, सिल चाहिँ गरेको छैन, तर महको त यति भारी छ कि त्यो उचाल्न नै मलाई गाह्रो भयो। हो, हामीले फ्रेम दिएको चाहिँ यो हो। यो फ्रेममा चाहिँ के गरेको छ, सेल हालेको छ कि छैन होइन, अन्डा पारेको छ कि छैन हेर्नु है। 3 दिने अन्डा भेट्यो भने चाहिँ एकदम खुसीको कुरा हो। तर भन्दा पनि रानी मौरी मैले उता लग्न सकेको छैन।
उता हेर्नु न, त्यो रानी मौरी।
कता रानी मौरी? अँ रानी मौरी ल गजब। मैले यो यसलाई रानी मौरीलाई उ गर, मर्च गर।
यसमा रानी मौरी छिन् होइन, रानी मौरी यिनी हुन्, देखिरहेछौ जयन्ती। अब उसले यता भन्यो हो, अब रानीले होइन रानी मौरी यो घारमा सारे। कुन घार? यो नयाँ घारमा चाहिँ हामीले रानी मौरीलाई सार्यौँ। अब कतिवटा फ्रेम भयो? चारवटा, अझ एउटा फ्रेम छ है। 3 दिने अन्डा भेट्यो भने चाहिँ यहीँ राख्ने मेरो निर्णय हो होइन, किनभने उनीहरूले त्यो सेलहरूलाई चाहिँ के अरे रोयल जेली खुवाएर चाहिँ नयाँ के गर्छन्, उत्पादन गर्छन् भन्ने मेरो सोच हो। तर हेरौँ है, अब फेरि ड्रोनबाट चाहिँ रानी मौरी निकाल्यो भने त झन् गाह्रो हुन्छ हामीलाई, नराम्रो पर्छ होइन। त्यही भएर सकभर 3 दिने अन्डा चाहिँ हुनुपर्ने भनिरहेको छु। हामीले रानी मौरी उता लग्यौँ। अब 3 दिने मैले सेल देखिरहेको छैन है, भेटिरहेको छैन। या मलको दाना जस्तो देखिन्छ कि 3 दिने सेल चाहिँ 180 डिग्रीमा घुमेर बसेको हुन्छ, त्यो मैले देखिनँ। नभए अर्कोबाट नि हामी ल्याउन सकिन्छ। लास्टै टाँसेर बसेको अवस्था। अब रानीविहीन भए है, यो घार चाहिँ रानीविहीन भएको अवस्था। मौरीको जनसङ्ख्या हेर्नु भन्न सक्नुहुन्छ, निकै छ। यसमा पनि हामीले 3 दिने सेतो सेतो छ लार्भा होइन, के अरे लार्भा प्युपा के भन्छ नि लार्भा, यहाँ गोलो गोलो हो मजाको छ होइन, गोलो गोलो सेतो सेतो छ होइन। तर त्यो उस जस्तो हुनुपर्ने हो, तर यसलाई नै उहाँहरूले पछि त्यो बनाउँछन् कि। ऊ यहाँ तल है, तल तल छ नि होइन, गोलो गोलो सेतो देखिरहेको छौ जयन्ती? भित्र गोलो गोलो देख्यो ढुङ्ग्रोभित्र, खिच त अलिक मर्ज गर त, सक्छौ मर्ज गर्न? हो सेतो देखाऊ है, राम्रोसँग खिचिरह है होइन। त्यो है, त्यो चाहिँ छ होइन। अब यिनीहरूले अब त्यही भएर यसलाई पनि म यहीँ छोड्ने निर्णय गरेँ। मेरो हात पनि एकदम हल्का हुन थालेको अवस्था छ, मलाई कुनै एट्याक गरेका छैनन्। अब त्यो सेतो सेतो गोलो डोलो डोलो परेको त निकै सेलहरू छन्। अब त्यसलाई होइन रोयल जेली मतलब हनी खुवाउनु थालिसक्यो कि अब रोयल जेली मात्र खुवाएर हुर्काएको हुन्, मलाई थाहा भएन। अब एउटा मात्र फ्रेम निकाल्छौँ, यो दुइटामा चेक गर्छौँ पहिला। मलाई चाहिँ त्यो सानो चामलको दाना जस्तो सेल नपाएसम्म अलिकति चित्त बुझिरहेको छैन। एउटा काम चाहिँ हामीले के गर्यौँ भने राम्रो कुरा चाहिँ रानी भेटेर रानी सिफ्ट भइसकेको अवस्था हो। अब उताबाट सिफ्ट गरिसकेपछि उता मौरी कति जान्छन्, यता मौरी कति आउँछन् भन्ने कुरा हेर्नुपर्छ होइन। उनीहरूले रानी मौरी यता गइसकेको चाल पाइसकेको अवस्था छ। ल हेर्नुहोस्, यसमा हेरौँ है त, तल तल हुनुपर्ने हो। अहिले तल तल सेतो पोर्सनहरू त भेटिरहेको थिएँ। अब यिनीहरूको साथी भइसक्यो, म यिनीहरूले मलाई एट्याक गरिरहेको छैनन्। यसमा नि टन्नै सेलहरू छ होइन, होइन टन्नै सेतो सेतो भित्र हेर त टन्नै छ है सेतो सेतो। ल मैले यसमै छोडिदिएँ, यो पनि यहीँ राख्ने निर्णय। भित्र सेतो सेतो छ हो, त्यसको मतलब रोयल जेली खुवाइरहेको भन्ने बुझिन्छ। उनीहरूले रोयल जेली खुवाएर चाहिँ चारवटा यहाँ राख्ने, उताबाट दुईवटा ल्याउने भन्ने कुरो भएको छ होइन। अब त्यो लास्टकोमा हेरौँ, लास्टको अवस्था के छ। अनि हामी एउटा एउटा त्यहाँ राखेर चाहिँ हामी बन्द गरिदिन्छौँ। ल हेर्नुहोस् है, यसको अवस्था के छ। यहाँ कतै उतो बनाएको छैन।
फोन आयो, फोन
फोन एकछिन एकछिन बोल न, फोन उठाएर एकछिन नबोल न, काट फोन, केही नगर, आफै जान्छ। ऊ भिडियो अफ भयो,
चलिरह
भिडियो चलिरहेको। त्यही मान्छे फोन गरे हुँ स्टुडेन्टले 62 हो।
तिनी।
ल यसमा चाहिँ होइन, यसमा मैले खासै केही पनि छैन। यसमा एकहरू पनि देखिनँ, केही छैन भनेपछि होइन मह मात्रै छ होइन। यतापट्टि नै हेर्नु है जयन्ती, यसमा नि सेलहरू छ ल, सानो सानो। ल यसमा चाहिँ छ है। ल यसमा चाहिँ कति दिनको भने 3 दिने सेल छ रहेछ। मैले यो यहीँ राखिदिएँ। यसमा अझै हामीले दुईवटा फ्रेम राख्छौँ अर्को घरबाट। उतापट्टिको चाहिँ काम पुरा सकिसकेको अवस्था छ। यसलाई हामी ढाकिदिन्छौँ। ल अब चाहिँ हामी अब मात्रै यसमा 4वटा फ्रेम, यसमा 5वटा फ्रेम राखिसकेको अवस्था हो। यसलाई चाहिँ होइन अब यो फ्रेम भइसकेको अवस्था छ। हामीलाई चाहिने काम भइसकेको छ। रानी मौरी पनि यसरी छ। 5वटा फ्रेम भइसकेको छ। यो बेलामा चाहिँ रानी मौरी भएको अवस्था छ। हामीले सिफ्ट गरिसकेपछि मौरीहरू चाहिँ कतातिर बढी जान्छन् भन्ने कुरा हो क्या। रानी उड्यो भने त उडा उडै हुन्छ नि थाहा छ। नयाँ फ्रेम मैले बिचमा देखेँ। यसको काम चाहिँ सकिएको अवस्था। यसरी चाहिँ हामीले यसलाई कम्प्लिट गरिदियौँ, किनभने यसमा रानी मौरीसहित 5 घार गइसकेको अवस्था है। हालिसक्यो यसरी है। ल के छ यो चाहिँ होइन, यो घार नम्बर 1 यहाँबाट चाहिँ दुईवटा फ्रेम निकाल्ने भनेको अस्ति हामीले चाका दिएको थियौँ 2 दिन अगाडि, अब त्यही भएर चाहिँ होला यसमा केही पनि छैन होइन। मैले यसलाई यसरी झारेँ, यसरी झारेँ, यसरी फ्रेमलाई म तलतिर राखिदिन्छु। यहाँबाट चाहिँ हामी दुईवटा फ्रेम चाहिँ लग्ने कोसिसमा छौँ। 3 दिनको सेलहरू चाहिँ लान खोजेको, तर 3 दिनको सेलहरू यसमा छैन। ल अहिले चाहिँ यो लाने निर्णय गरिहाल्यौँ। फ्रेम हेर्दैछौँ, मौरी टनाटन छ। यसमा चाहिँ सेलहरू छ होइन। हामी उता तल तल सेलहरूदेखि गोलो गोलो छ होइन। यो घरलाई पनि हामीले उता लाने निर्णय गऱ्यौँ। हेर तल तल सेलहरू राम्रोसँग खिच है, तल है, उता माथिपट्टि, उताबाट हेर्दा माथि, यता होइन कि उतापट्टि है, गोलो गोलो रिङभित्र सेतो सेतो देख्यौ हो, त्यो सेल भएकोले हामी उता लग्छौँ है त। म मेरो रानी मौरी थिएन है त्यसमा साँच्चै। रानी मौरी भयो भने त उता लाने कुरै भएन होइन। रानी मौरी नभएको अवस्था। ओ ठिक छ, यो पनि हामीले उता लग्छौँ। अन्डा कोषहरू छ यसमा, तर 3 दिन अन्डाको देखेको छैन र पनि हामीले यसलाई उता लग्छौँ, किनभने यसमा रानी मौरी छैन। यसलाई पनि हामीले उता लगेर राख्ने निर्णय गर्यौँ। यसमा चाहिँ हामी यो चाहिँ रानी भएको उ त्यो हो, तर हामीले अहिलेसम्म रानी भेटेको छैनौँ। यहाँ रानी भेटिन्छ कि हेर्नु छ र हामीले आधार चाका राखेर बन्द गरिदिन्छौँ। यसमा पनि टन्नै मह छ, रानी मौरी मैले देखेको छैन। रानी मौरी देखेको छैन है। मह चाहिँ यहाँ सिल गर्ने बेला भइरहेको छ, सिल गर्दै हुनुहुन्छ उहाँहरू। र रानी मौरी चाहिँ देखेको छैन।
यसमा पनि रानी मौरी देखेको छैन, तर टन्नै है सेल हामीले हालिदिएको, सेल सरी यो चाका हामीले हालिदिएको टन्नै के अरे यो अन्डाहरू छ है। यसमा 3 दिन अन्डाहरू चाहिँ कहीँ पनि देखेको छ त? छैन नि है। ए रहेछ तल तल, ल अन्डा देखियो भने चाहिँ सक्यो। 3 दिन अन्डाहरू तल छ है। है भने त्यो भएपछि चाहिँ रानी मौरी छ भन्ने बुझिन्छ।
सेतो सेतो त्यो हो।
हो यसमा नि मह टन्नै छ र सिल गर्ने अवस्थामा पुगेको छ नि। ल ल मजाले रानी मौरी छ भन्ने बुझिन्छ, नदेखिए पनि, किनभने सेतो सेतो अन्डाहरू टन्नै देखिन्छ, गोलो गोलो भएर बसेको लार्भा अवस्थाका अन्डाहरू चाहिँ ए भित्र सेतो सेतो देखिरहेछ नि त्यहाँनिर, देखेछौ? ढुक्क भयो, डर चाहिँ लागिहाल्छ नि है। तर एग्रेसिभ चाहिँ छैनन् है। अस्ति कस्तो धेरै एग्रेसिभ भएको हामीलाई लखेटे अनि हामीलाई डर लाग्यो होइन। उनीहरूको साथीहरू बसिरहेछन्, तर रानी मौरी अह मरिगै देखिँदैन, किन हो यो घरमा है? रानी मौरी चाहिँ अह मैले देखिनँ, आज पनि देखिनँ। आज अलिकति पनि एग्रेसिभ छैनन्, हामीले उहाँहरूलाई राम्रोसँग हेर्न जानेर हो कि अहिले एट्याक गरेका छन् त? छैन नि त। यसरी फाइनली यो घार नम्बर 1बाट चाहिँ हामीले दुईवटा फ्रेम चाहिँ होइन घार नम्बर 2मा लग्यौँ, जहाँ घार नम्बर 2 उतापट्टि हो भने घार नम्बर 3 यतापट्टि हो। अनि यसमा चाहिँ मौरी कतिको जनसङ्ख्या गइरहेको छन् हेर्नु छ मलाई होइन, कसरी आइ गइ गरिरहेका छन् भनेर चेक गर्नु छ। म बसिरहेको छु। उतापट्टि धेरै गएको देखिन्छ, यतापट्टि चाहिँ एकदमै कम गएको देखिन्छ। भन्नुको मतलब नयाँ जहाँ रानी मौरी राखेको छु त्यता चाहिँ एकदम कम, उता चाहिँ एकदम धेरै गएको देखिरहेको छु अवस्था। यसरी मौरीहरू चाहिँ आउन त आएको, तर भित्र पस्ने कि नपस्ने भने जस्तो होइन, भित्र चाहिँ पसेको देखेको छैन मैले। झुमिन त झुमिरहेछन् है, उता चाहिँ मजाले मौरीहरू देखिरहेको छन्, उता चाहिँ छैन है। छन् तर भित्र पसेको देखेको छैन, एउटा पनि पसेको छैनन् अहिलेसम्म। लगभग मैले सारेको अब सक्यो होइन, सारेर सकिसक्यो, 15-20 मिनट भयो। यता चाहिँ मजाले गएको छन्, यता चाहिँ कन्फ्युजन छ उनीहरूलाई। यहाँ चाहिँ 15-15 मिनटमा हेर्न आइरहेको छु, एउटा नि गएको छैन, यसो हेर्छन् ढोकैबाट अनि गर्छन्, यता चाहिँ गइरहेछन्। अब के गर्ने हो, नआएको त होइन, आइरहेछन् तर ढोकैबाट गइरहेछन्। फेरि यताको पनि रानी सबै रानीविहीन भयो भने त बर्बाद हुन्छ। ऊ उतापट्टिको नि होइन, त्यसमा रानी नै देखिनँ, तर गोलो गोलो सेतो सेतो गोलो भएर बसेको लार्भा चाहिँ भेटेँ, मोटो मोटो। अब यसमा पनि होइन त्यो चामल जस्तो दाना त मैले देखेको छैन, तर ढक्कन लगाएको चाहिँ सेलहरू चाहिँ देखेको। अब यसमा पनि, यसमा चाहिँ झन् अब यसमा त मौरी मौरी राखेको हो होइन। यिनीहरू किन डराएछन्, भित्र जाँदै गएको देखेको छैन है म, भित्र चाहिँ जानै मन गरेको छैन नि। हेरौँ, लगभग आधा घन्टा जति भयो होइन, यता छिरेको देख्दिनँ, भन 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 गरेको चाहिँ देख्छु होइन, देखिरहनु भएको छ नि होइन। उता पनि यस्तो भन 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 गरेछन्। यसमा चाहिँ रानी मौरी नभएको अवस्था, यसमा रानी मौरी भएको अवस्था, तर भित्र नछिरेको अवस्था। ऊ उता थर्ड नम्बरमा पनि रानी मौरी नै भेटेको छैन हामीले होइन, अस्तिदेखि भेटेको छैन, अघिल्लो हप्तादेखि नै। अब के हुन्छ हेर्नु, यिनीहरू भित्र चाहिँ जान सकेको छैन, त्यही हो। यसरी हामीले सबै मौरीहरू यसरी राखेका छौँ। यसलाई चाहिँ डोरी लगाएर राख्नु पर्ला जस्तो, हावाले उडाउँछ भन्नुभएको छ। यहाँतिर यो वायरमा चाहिँ हामीले डोरी लगाएर राख्छौँ पछि होइन, उडाइ नै दियो भने त बर्बाद भइगयो नि। यस्तो अवस्था छ रानी मौरी नभएर। ऊ उता घरमा पनि रानी मौरी देखाएको छैन, त्यहाँको दुईवटा फ्रेम चाहिँ यता ल्यायौँ। यतापट्टि भित्र जान त खोजेछन् तर भित्र मरिगयो, पसेको छैन।
त्यो घरमा त्यस्तो भएको छ, तर भित्र चाहिँ पसेको छैन। यो घरमा चाहिँ यस्तो छ होइन। मैले अलिकति चास्नी पानी खुवाउनु छ, त्यही भएर अलि यत्तिकै राखेको छु। यो यता छ, त्यहाँभित्र जाने कोसिसमा छन्, झुमिरहेछन् होइन। जान्छन् कि जाँदैन, हिजो पनि त्यसै त गरे हुन्, जान्छन् होला। I think positive होइन, यसरी थिङ्क पोजिटिभ, होपफुल हुनुपर्छ। त्यहाँ रानी छन्, गयो एउटा छिर्यो है, एउटा छिर्ने बित्तिकै अर्को पनि वान बाई वान बिस्तारै छिर्न थाले है। त्यहाँ रानी छन् नि त, ल गुड। हिजो त मलाई चिन्ता परेको थियो, अर्को पनि छिर्दैछन्, छिर्यो छिर्यो, ल गयो है। कुट लिएर गयो है, एउटाले कुट खुट्टामा बोकेको थियो, लिएर जानलाई त कन्फ्युज भइरहेको छ उसलाई। उठ्दैछ, अलि नजिकबाट देखाउँ। कुट खुट्टामा बोकेको थियो मैले यहाँ, म यता क्यामेरातिर ध्यान दिएँ, जाँदैछन् है। किनभने मैले पुरानो घार भएको ठाउँमा नयाँ घारलाई सारिदिएँ कि, रानी मौरी सिफ्ट गरेको घारलाई चाहिँ त्यहाँ सारिदिएको छु। जान पनि खोजिरहेछन्, झुम्ने पनि फेरि जान खोज्छन् गएछैनन्, जान खोज्छन् गएछैनन्। जाँदै फेरि भित्र अलिकति मात्रै बस्दै फेरि बाहिर आउँदै गरेछन्। हेर्नुहोस् त, यो घरमा पनि यसरी बिस्तारै मौरीहरू आवत जावत हुने क्रम छ। अब एकछिन हेरौँ है त, हात खुट्टामा केही बोकेर हिँडेछन् कि यत्तिकै हिँडेछन्। ल्याइरहेछन्, पोलन ल्याइरहेको, सेतो पोलन ल्याएको देखेँ मैले एउटाले। अब भर्खर घार विभाजन गरेको हो नि त, पोलन एकदम कम ल्याएको अवस्था छ। चाहिँ मैले मौरीहरूको आवजावतै थिएन। रानी मौरी नयाँ घर हो होइन, रानी मौरी राखेको घर हो यो होइन। पुरानो घर चाहिँ उता सिफ्ट गरेँ। जुन ठाउँमा पुरानो थियो त्यसमा नयाँ घर राखिदिएँ, जुन रानी छ त्यो घर, अनि पुरानो घरलाई चाहिँ अर्को ठाउँमा सिफ्ट गरिदिएँ। दुवैतिर चाहिँ अहिले मौरीहरूको आवागमन भएको देखिन्छ। रानी विहीन घर, जुन म पुरानो घार थियो, घार नम्बर 2, घार नम्बर 1 को त हाम्रो रानी नै के अरे हराइन् होइन, मैले आज पनि चेक गरेको थिएँ। यो चाहिँ घार नम्बर 2 हो। यस्तो भुनभुन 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 गरेका छन्। यस्तै यस्तै पहिला पनि गरे हुन् होइन त्यो घार नम्बर 1मा। अब घार नम्बर 2मा पनि भुनभुन भुनभुन गरेका छन्। अनि सेतो लार्भा हुन्छ नि, सी आकार के भन्नुहुन्छ, सी आकार जी आकारको हो, त्यस्तोमा चाहिँ सानो सानो सेतो सेतो लार्भा चाहिँ मैले देखिरहेको छु। अब यसैबाट चाहिँ रानी मौरी को कोष हाल्छन् कि हाल्दैनन् भन्ने चिन्ता मात्र हो। अर्को घरमा पनि भयो, लगभग हप्ता दिन पुग्न लाग्ला, त्यहाँ पनि त्यस्तै सेतो सेतो सी आकारको छ के अरे लार्भाहरू, तर यस्तो भुनभुन गरेका छन् है। अस्ति नै यस्तै पनि गरेको थियो, अर्को घार नम्बर 1मा पनि यस्तै गरेको थिएँ, अझ योभन्दा पनि जोडले भुनभुन भुनभुन गरेको थिएँ होइन। अहिले आज अब रानीविहीन घारमा चाहिँ यस्तो अवस्था छ। अघि घार नम्बर, अब यो घार नम्बर 2 हो भने उताको घार नम्बर 3 हो, जहाँ अहिले रानी छिन् त्यो घार नम्बर 3, र जहाँबाट रानी उता सिफ्ट गरियो 2 नम्बरको घार यो हो।